आज चाहिँ मैले यो भिडियोमा अहिले यो मण्डला थिएटरमा मञ्चन भइरहेको मुकुमलुङ भन्ने नाटकको चाहिँ यो थोरै अंश चाहिँ मैले तपाईहरुमाझ चाहिँ सेयर गर्दैछु। तपाईहरु कतिजनालाई चाहिँ अवगतै होला कि अहिले पूर्वी नेपालमा चाहिँ यो मुकुमलुङ अर्थात् पाथिभरा भनेर पनि हामी चाहिँ चिन्ने गर्छौँ। त्यहाँ चाहिँ केबल कार बनाउने भन्ने विषयले गर्दा चाहिँ त्यहाँको स्थानीय लिम्बू समुदायहरू, याक्थुङ समुदायहरूले चाहिँ यसको विरोध गरिरहेको छन् र निरन्तर रूपमा चाहिँ अहिले यसमा चाहिँ आन्दोलन चलिरहेको छ। यो नाटकमा चाहिँ विशेष गरेर विकासको नाममा चाहिँ लिम्बू समुदायहरूको मुन्दुम इतिहास बोकेको यो मुकुमलुङलाई चाहिँ पुँजीवादी विकासले कसरी कुरूप बनाउन खोजिराखेको छ र लिम्बू समुदायहरूको यो मुकुमलुङसँगको सम्बन्ध कस्तो रहेको छ भन्ने कुरालाई चाहिँ देखाउन खोजिएको छ। यो नाटकको पुरै कथा बुझ्नका लागि चाहिँ तपाईहरुले आएर यो नाटकलाई हेर्नुपर्नेछ। मैले यो खिचेको केही अंशहरू चाहिँ तपाईहरु एन्जोय गर्नुहोस् है त।
खोइ अनि यो बारू कहाँ के रेडी भएको छैन क्या हो?
भन्दाखेरि तिमीले चित्त दुखाउला, होइन? तर तिमी पनि ज्यादा बाहुन भएर लिम्बू बस्तीमा बसेर तिम्रो पनि बुद्धि त गोबरै भएको रहेछ नि भाइ।
बाहुनै भए पनि तिमी जस्तो आफ्नो गाउँको नाक काट्दै चाहिँ हिँडेको छैन दाजु। हेर, लिम्बू भएर लिम्बूको बोली बोल न, के भएको तिमी त?
होइन, के चाहिँ नाक काट्ने?
किन काटेनौ? तिमीलाई के चाहिएको छ गाउँमा?
होइन, तिमीलाई विकास भन्ने कुरा थाहा छ?
विकास भन्ने कुरा त थाहा छ, लु भन, के हो तिम्रो लागि विकास?
अनि जाँठा विकासै बुझ्दैन भने यत्रो गर्नु विरोध गर्छौ?
भन त मलाई सिकाउ, के चाहन्छौ त? भन लु, भन।
यसरी सोध न त।
लु भन।
विकासलाई सिम्पल तरिकाले पनि बुझ्न सकिन्छ भाइ।
हो, लु भन, लु भन।
परिवर्तन तिमी चाहन्छौ कि चाहँदैनौ?
परिवर्तन मात्र भएर हुँदैन दाजु, हेर। तिम्रो संस्कृति बाँच्नु परेन, तिम्रो गाउँ बाँच्नु परेन?
होइन, कसले चाहिँ गाउँ मासु?
कहिले मासु होइन? तिमीलाई थाहा छ कि छैन? अस्ति मात्र हाम्रो आमालाई कालेर दुईजना थुनिएको छन्, तिमीलाई थाहा छैन? हिजो पनि के भयो यहाँ? माथिबाट ड्रोन उडाएर मुनि हेर्दै मिसिन चलाए।
यसरी नै विरोध गर्दै गर, तिमीहरू पनि जालौ। म केही गर्न सक्दिनँ।
केही गर्न सक्दिनँ होइन दाजु, 2053 सालदेखि सुरु भएको यो। सरकारले के गर्यो? उद्धव कालेको मुकुमलुङलाई पाथिभरा बनाएन? छैन दिमाग? के हेरेर बस्छौ तिमी?
होइन भाइ, भन्दा रिसाउँछौ होला, हामी चाहिँ त्यसलाई मुकुमलुङ नै भन्छौँ। तर तिमीहरू जस्तो बाहुनवादहरूले चाहिँ नि त्यसलाई
तिमी मुकुमलुङ भन्छौ भने गाउँको हितमा बोल तिमी।
अनि मैले गाउँकै गाउँकै विकासको लागि त भइरहेको छु।
के बोल्दैन, के हो
के ठुलो कुरा गरेको? अनि तिमी चिक्नेले के कुरा गरेको? तिमीहरू गर्दैमा नि केही फुल्किँदैन, यति चाहिँ याद गरिराख। तिमीहरूको उम्रे पनि होला नि, केबल कार बनाउनु सुरु भइसक्यो।
बन्दैन यहाँ तर। गाउँको शिर हुँदैन, यति चाहिँ याद गर तिमी।
अनि म दाजु भन त भाइ, तिमीहरूलाई कुन चाहिँ पार्टीले अलिकति रक्सी
दामी हुँदैछ।
कसै बुझेको छैन। देखाइदिन्छु म यहाँ।
बाँचेर हुन्छ हामी दाजुभाइले।
कस्तो नि हुन्छ?
अब भयो, अब भयो, अब भयो।
एउटा कार्य हुनु हुँदैन, हाम्रो मान्छे चाहिँ बाजी जान्छ।
होइन, यो चाहिँ कहाँ हिँडेको फेरि?
छोडिदिन्न नि। अब जानु, काटेर बुद्धि छोडिदिन्न, जानु दाजु, जानु। अहिले फेरि झगडा पर्छ।
माजम्मानु केरेङ सेवारो हो। हेलो। जेसाङ कोखाङ, ज्यासाङ कोखाङ हेक्याङ। अब जम्मा जम्माले बुझ्ने भाषामा भन्नुपर्दाखेरि चाहिँ अब जम्मा जम्माले बुझ्ने भाषामा भन्दाखेरि चाहिँ हामीले मुन्दुम चलाउँदै जाँदा, नाच्दै जाँदा, खेल्दै जाँदा अब बाटोमा नहेन मिक्सो होला।
नहेन मिक्सो हुनु पाउँछ त्यसरी अनि?
पाउँदैन।
के भनेको
त्यस्तो? पाउँदैन, त्यही भएर तपाईँहरूलाई साँची राख्दैछौँ हामी, हामीले तानिहाल्छौँ। अब मुन्दुम चलाउँदाखेरि चाहिँ नि अब मुन्दुम तलमाथि होला, मुन्दुम बिगार्यौँ भने।
मुन्दुम तलमाथि हुनु पाउँछ त्यसरी? के भनेको त्यस्तो?
पाउँदैन, त्यही भएर त हामीले बिगार्यौँ भने तपाईँले सच्याइदिनु होला भनेर साँची राखेको।
त्यो भन्नुपर्छ।
लु, यसो भन्दै हामी तपाईँहरूलाई अनुमति मागेर लाग्यौँ है।
लु, आशीर्वाद है। अब हाम्रो त देख्ने पनि तपाईँ, आँखा पनि तपाईँ, लु, देखिजाने सबै तपाईँ। लु, बचाऊ, ह।
यस्तो बुझ्नुहुन्छ, हाँ? के बनाएको यस्तो? यो बुझ्नुहुन्छ यस्तो? हाँ? मुन्दुममा त उहिले उहिले त के को? सिक्किम त के हो कुराहरू हो यो? यो बुझ्नुहुन्छ यस्तो? ऊ, मुन्दुले हातै धुवाल्दैछ। के हो त्यो? मुन्दुले हातै धुवाल्दैछ।
बुझ्नुहुन्छ होला नि त।
के गरेको?
यता आउनु त।
यो बुझिरहेको छ। आदि गरेर छोडेर जान्छ भने जान्छ।
ठिकै छ। तपाईँले मैले गरेको मुन्दुम कहाँनिर बिग्रियो ल भनिदिनुहोस्। कहाँनिर बिग्रियो मुन्दुम भनिदिनु पर्यो।
अघि बिग्रेको थियो।
तुम्याङहरू हुनुहुन्छ भने भनिदिनु पर्यो।
अघि केही बिग्रेको थिएन। अहिले बुझ्यो, अहिले भयो, अब गर।
कहाँनिर के बुझेर भनिदिनुहोस्।
सुरुदेखि नै केही बिग्रेको
होइन, के चाहिँ बुझेन त भन्नुहोस् न त। म आजको दिन मात्रै यहाँ तम्सिङ गर्न आएको हो? म खानु नपाएर आएको हो यहाँ?
त्यो मुन्दुम बुझिरहेको थियो।
आजको दिन मात्रै हो म यहाँ तम्सिङ घटना गरेको?
पहिल्यैदेखि बिगार्दै।
के चाहिँ बिग्रियो त भनिदिनुहोस् न त।
पहिल्यैदेखि बिगार्दै।
कहाँनिर बिग्रियो भनिदिनुहोस् न।
अघि बिग्रेको थियो।
तपाईँले बुझे, तपाईँ तुम्याङहरूले बुझेको मात्रै मुन्दुम। अनि हामीले चाहिँ गर्नुहोस्।
के भन्यो? जान्छु भने जान्छु। तुम्याङलाई त्यस्तो भन्नुहुन्छ? तुम्याङलाई त्यस्तो भन्नुहुन्छ?
तिमी भन्नु। लु,
कर्ममा लिएर आएको।
अनि अघि किन केही बोलेको? मैले पनि बोल्नु पाइन्छ? लु, यहाँ इष्टमित्र यहाँ छ। जे पायो त्यही गर्नु पाइन्छ?
मुन्दुम कसैले बुझेको छैन।
लु, कहाँ तिम्रो? लु, भन नि त, लु, कहाँ तिम्रो?
सुरुदेखि नै केही बुझेको
हो, त्यही भएर अघिदेखि रक्सी नखाने। अनि अघि रक्सी बाँड्ने को हो?
हामी।
लु, भयो।
कहाँ रक्सी कसले
लु, यार। लु, यहाँ। जे पायो त्यही बोल्नु पाइन्छ?
ठिक छ। अब के गर्नु? लु, लु, शिरै उठाएँ। अब गर।
म एउटा मान्छेको शिर ढल्दा केही हुँदैन तुम्याङ, होइन? याक्थुङहरूको त यो याग्राङसिङको शिर ढल्नु भनेको सिङ्गो याक्थुङहरूको शिर ढल्नु। याक्थुङहरूले यो, तपाईँले यो याग्राङसिङको शिर उठाइदिनुहोस्, म नाच्ने मान्छेको
लु, लु, के गर्नु, याग्राङसिङ लु। अब लु गर। राम्रो भन्दा हुँदैन।
लु, तपाईँ पनि तुम्याङै हुनुहुन्छ। हाम्रो याक्थुङहरूमा चाहिँ तुम्याङको पनि शिर ढलेको छ, याक्थुङहरूको बराबर शिर ढलेको हो। त्यसैले तपाईँको पनि शिर उठाइदिनु।
लु, शक्ति छ।
थिचिए मेरा युगौँ लामो इतिहास, थुनिए मेरा कथा बोल्ने ओठहरू। आज मलाई जस्तै मान्छेले मासेर मुन्दुम आफै कसरी बाँच्छ होला अब? ए यबा साम्बा, मैले मक्किएर माटो हुनु अघि, मैले बिलाएर बाटो हुनु अघि मेरो माङ्गेना गर्देऊ। अझै गाडिएको छु अजेय जरा, गडिएको छु मुरुक्ली खेरुक्ली, गडिएको छु चेतमा चेतनाको नाद। र फेरि जाज्वल्यमान उठ्नेछु म आफ्नै मुन्दुमको शक्तिले, ठिङ्ग उभिनेछु उही